रामेछाप नगरपालिकाका केही जनप्रतिनिधि र स्थानीय बासिन्दाहरूले अरनिको यातायात र गणेश हिमाल तराई यातायातको बसहरूलाई रामेछापमै रोकेका छन्। बिहानै काठमाडौँका लागि छुटेका चारवटा बसलाई उनीहरूले 2 घण्टासम्म रोकेका हुन्। रामेछाप 1 का स्थानीय कृष्ण कार्की।
रामेछाप हुँदै चल्ने गाडी यो च्यास्कु, कोलन्जोर अनि के भन्छ यो बसेरी जाने गाडीहरूमा अरनिको समितिको र यो हिमाल तराईको समितिको कम्पिटिसनले गर्दा यो बाटोमा हिँड्ने बटुवाको समेत आफ्नो ज्यान जोगाउन जोखिम भएको छ। त्यो साँडे गोरु फुकेको, त्यो हान्ने गोरु फुकेर आयो, त्यसले मान्छे हान्छ भागै भने जस्तै गरी दौडी दौडी बाटो छोड्नुपर्ने अवस्था छ। किन भन्नुहुन्छ भने उहाँहरूको दुईटाको कम्पिटिसन।
रामेछापबाट काठमाडौँका लागि यी दुई कम्पनीका दैनिक चारवटा बस छुट्ने गरेका छन्। दुई कम्पनी बीचको प्रतिस्पर्धाका कारण सबै गाडी 8 बजे अघि नै छुटिसक्ने, सदरमुकाम मन्थलीसम्म जाने यात्रुलाई नलैजाने गरेकाले गाडी पाउन समस्या भएको स्थानीय बासिन्दाको गुनासो छ। अझ तीव्र गतिका कारण दुर्घटनाको जोखिम उच्च रहेको रामेछाप 5 की पूर्णमाया श्रेष्ठ बताउनुहुन्छ।
यसलाई चाहिँ अलिक समस्या भएको छ मान्छेलाई। अब यो कम्तीमा नि 1-2 घन्टाको ग्यापमा हिँड्नेदेखि चाहिँ अब घरमा यसो मान्छेहरू भेट्ने, अब खाना खाएर हिँड्न पाइने, आफ्नो अनुकूलले हिँड्न पाइन्थ्यो भने अब एकै एकदम आधी आधी घन्टाको फरकमा हिँडेको भएर मान्छेलाई अब त्यो खाइ नभ्याइ भ्याइ नभ्याइ गरेर एकदम दौडिनु पर्ने भएकोले यसलाई चाहिँ अलि उनै छ, मान्छेहरूलाई अप्ठ्यारै छ।
यहाँका स्थानीयले शनिबार बिहानै बीचबाटोमै बस रोक्दा राजधानी काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा जाने यात्रुलाई समस्या परेको सवारी चालकहरूको भनाइ छ। कुनै जानकारी बिना नै बीच बाटोमै बस रोक्न नमिल्ने उनीहरू बताउँछन्।
समस्या त त्यस्तो केही नै होइन। अब हामीलाई यसरी मिटिङ भन्ने नि, यसो यसो गरेर भन्ने नि अवरोध त थाहा थिएन। गाडीमा मान्छे हामीले त हालिकन आएको हो, म त लास्ट ट्रिप आएको मान्छे गाडी हो। हुन चाहिँ आएर एक्कासी गर्छ। अब समितिको मान्छेले आएर गर्नुभन्दा त कि अवरोध पहिलेदेखि नै एकपल्ट उसुता नभइदिए भए त हामी पनि गाउँको पेसेन्जर नउठाइ आउँथ्यौँ होला होइन। यतिसम्म बिहानै भनेर हिजै आएर हामी पनि एउटा सल्लाह गर्थ्यौँ होला, हिजो बेलुका आएर केही मान्छेहरू बोलाउँथ्यौँ होला।
रामेछाप बजार हुँदै चल्ने बसले भाडा पनि तोकिए भन्दा धेरै लिने गरेको यात्रुको गुनासो छ। यी दुई कम्पनीले धेरै कुरा पालना नगरेर केवल आन्तरिक प्रतिस्पर्धा मात्र गरेकाले स्थानीय बासिन्दा हैरान भएको रामेछाप नगरपालिका 8 का वडाध्यक्ष सन्तोष कुमार तामाङको भनाइ छ।
टाइममा नहिँडिने, एकदम कम्पिटिसन गरेर चाहिँ हिँड्ने, अनि एकदमै बाटो बाटोमै झगडा गर्ने, पालिका अगाडि पनि झगडा गर्ने, अनि त्यसपछि अब गाडी यस्तो स्पिडमा आउने कि बाटो हिँड्ने बटुवा साइड लगाएर बस्नुपर्ने। र अर्को कुरा के छ भने यिनीहरूको एउटा सिस्टम नै भएन र हामीले बारम्बार उनीहरूलाई पत्रचार पनि गऱ्यौँ, समितिमै गएर हामीले चाहिँ अरनिको समितिमा बसेर कुरा गऱ्यौँ। त्यस पछाडि हामीले फेरि पालिकाबाट पत्रचार गऱ्यौँ। पत्रचार गर्दा उनीहरूले कुनै पनि रेस्पोन्स नदिने।
समस्या समाधानका लागि दुवै कम्पनीका समितिसँग बारम्बार बैठक बस्दा पनि सहमति हुन सकेको छैन। अस्वस्थ प्रतिस्पर्धा समाधान गर्न नसकिएको रामेछाप नगरपालिकाका प्रवक्ता समीर कार्की स्वीकार्नुहुन्छ। समस्या समाधानका लागि नगरपालिकाले अब के गर्छ त? प्रवक्ता कार्की।
रामेछाप नगरपालिकाले पनि विगत वर्षदेखि नै यो बस सञ्चालनको विषयलाई चाहिँ अत्यन्त चासोको रूपमा राखेको र हामीले केही बसहरूलाई, व्यवसायीहरूलाई चाहिँ बरु हामी यो यात्रुहरू चाहिँ नपाउन्जेलको लागि गाडी चाहिँ स्टाफ लिस्ट नहुन्जेलसम्मको लागि चाहिँ गाडीले चाहिँ अब यो हल्लाखल्ला भएर अब बस चल्न थालेको छ भन्ने सबैलाई जानकारी नहुन्जेलसम्मको लागि गाडी खाली हुने भएको हुनाले बरु त्यसको लागि चाहिँ हामीले तेल व्यवस्थापन गर्ने खालको चाहिँ पनि इन्धन व्यवस्थापन गर्ने खालको पनि चाहिँ तयारी गऱ्यौँ, छलफल गऱ्यौँ र केही व्यवस्थापन पनि गऱ्यौँ। केही समय हामीले त्यो लोकल गाडीहरू चल्यो, त्यस पश्चात फेरि अस्तव्यस्त भयो र हामीले पटक पटक चाहिँ अरनिको चाहिँ केन्द्रीय कार्यालयसँग कुरा गऱ्यौँ, हिमाल तराईसँग कुरा गऱ्यौँ, यहाँ चल्ने जो बसहरू छन् तिनीहरू सबैसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब हुन्छ हुन्छ हामी चलाउँछौँ, यहाँबाट तपाईँहरूले भनेको अनुसार चलाउँछौँ भन्ने र उहाँहरू हामीसँग बस्दाखेरि हुन्छ भन्ने, त्यसपछिबाट भोलिपल्टबाट त्यो कार्यान्वयन नभएको अवस्था छ।
नागरिकहरूलाई सेवा र सुविधा दिने भन्दा पनि जसरी हुन्छ पैसा कमाउने मात्र उद्देश्यले गाडी चलाउँदा समस्या भएको स्थानीय बासिन्दाको गुनासो छ। अब पनि आफूहरूको माग सुनवाई नभए अझ कडा आन्दोलन गर्ने नागरिकले चेतावनी दिएका छन्।